एकैछिन रोक्नु है, भिडियो स्क्रोल नगरिदिनु है। धनले सहयोग गर्न नसके पनि यदि सक्नुहुन्छ भने मनले सहयोग गरिदिनु। यो भिडियो ठुला ठुला पत्रकारहरूसँग पुर्याइदिनु है। उहाँहरू दुईजना दुखी आमाहरूलाई सहयोग र केही उद्धार पाओस् भन्ने निमित्त मैले यो भिडियो बनाउन बाध्य भएँ। यो भिडियो मेरै त होइन, मैले सामाजिक सञ्जाल मार्फत देखेको थिएँ, तर धेरैजनाले भिडियोलाई सेयर नगरेको देख्दाखेरि म एउटा सानो बिगिनर युट्युबर भए पनि मबाट केही सहयोग मिल्छ कि, उहाँ आमा बुवाले हामी जस्ता साना सानाहरू ठुला ठुला युट्युबरहरूसँग केही सहयोग पाउँछ कि भन्ने अपेक्षा राखेर नै यो भिडियो बनाएको हुनुपर्छ। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु है। यदि सक्नुहुन्छ भने धनले सहयोग गर्नुहोस्, सक्नुहुन्न भने मनले भए पनि सहयोग गरिदिनु है। यो भिडियोलाई 3 करोड नेपाली माझ पुर्याइदिनु है। मेरो 10 औँला जोडेर बिन्ती छ।
मैले तपाईँहरूको माझ 10 औँला जोडेर गरेको बिन्ती यही आमा बुवाको लागि हो। यदि तपाईँहरूको जन्मदिने आमा बुवा नभए पनि आफ्नै आमा बुवा जस्तै गरेर हेरिदिनु है। सक्नुहुन्छ भने 3 करोड नेपाली माझ भिडियोलाई सेयर गरेर सहयोग गरिदिनु है। बेलबारी स्थित 7 नम्बर वडाको बाहुनी केयर खोलाको छेउमा बस्ने दुई आमा बुवालाई लामो समयदेखि थला परेर बस्नु भएको छ। उहाँहरूसँग न त उपचार गर्नलाई धन सम्पत्ति नै छ, धन सम्पत्ति भएर पनि के गर्नु, उहाँहरूसँग सहयोग गर्नका लागि आफ्ना छोराछोरी पनि हुनुहुन्न। भनिन्छ नि, धन भएर के गर्नु, दुःख परेको बेला साथ दिने कोही नभएपछि। आज त्यस्तै भएको छ यी दुई दुखी र गरिब आमा बुवालाई। न त उपचार गर्नलाई धन नै छ, न त सहयोग गर्नलाई सहयोगी मन नै। यी दुई वृद्ध आमा बुवाको सहयोगी मन बनिदिनु है तपाईँहरू पनि। यो भिडियोलाई त्यहाँको नगर प्रमुख अथवा त्यहाँको वडा अध्यक्षसम्म पुर्याइदिने काम तपाईँहरूको। भिडियोलाई सक्दो सेयर गरेर उहाँहरूको छिटोभन्दा छिटो उद्धार होस् भन्ने अपिल गर्दछु। यो भिडियो जो कोहीले पनि बनाउनु भएको छ उहाँहरूलाई न्यानो नमन अनि मुरी मुरी धन्यवाद टक्राउन चाहन्छु र उहाँहरूको थोरै भोइस क्लिप पनि तपाईँहरूमाझ जोड्न चाहन्छु।
न कोही सहयोग गर्ने, न छोराछोरी, के गर्नु।
मिडियामाहरूले यस्तो दुखी गरिबले हेर्छ भने त खै हेरेको हौ।
मिडियामा अब
आएको देखेँ नि त मैले त मिडियामा सिडियामा।